Don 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 don. Savitri Don, Savitri Don. Don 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 don. Savitri Don. Don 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 don. Savitri Don, Savitri Don. Savitri Don.
के हो फुपू, तपाईँको पारा त मलाई ठिक लागेन नि। मेरो दुश्मन टुपीको घरमा को आएर बस्नु भएको छ? तपाईँको चालमाल मलाई निको चाल लागेन नि।
हिँड्न नानी, म तँलाई उता लगेर म भन्छु नि,
कता लगाएर भन्ने?
म यता घरभित्र लगेर भन्छु नि नानी।
ओहो फुपू नमस्कार। धेरै दिन पछि आउनुभयो त, कता कता डुल्दै बास बस्दै गरी आउनुभयो?
के हुनु नि मितिनीज्यू, मेरो आफ्नै मान्छे भएर मेरो मुटुमा छुरा हान्छन्। मेरो फुपू मेरै दुश्मनको घरमा गएर, त्यो टुपीको घरमा गएर मजाले गफ गरेर बसिरहनु भएको रहेछ। यो मनमा कस्तो भएको छ भने त मलाई थाहा छ। मलाई
म यो के सुन्दैछु फुपू? के हो तपाईँको पारा?
सुन न नानी, मेरो भदैनीको त्यो टुपीदार दुश्मन भएर पो म उसको कुरा बुझ्न गएको त।
हो र फुपू, तपाईँले त मेरो भलाइको सोच्नु भएको रहेछ। मेरो दुश्मन त टुपी भाटामा देखेपछि त मेरो मन त दुखिहाल्छ नि।
सानैदेखि मैले मिठो बोल्दिएँ भने खुरुक्क पर्थेँ, यसलाई कुन ठाउँमा लगेर मैले पछार्छु यसलाई के थाहा।
फुपू के सोचेर बस्नुभएको?
तेरै भलो सोचेर बसेको नि नानी।
तिम्रो बानी थाहा छ फुपू, मलाई 5 वर्षको उमेरदेखि नै थाहा छ। तिमीले मेरो बाबालाई भएको नभएको कुरा लाएर मेरो आमा दुःख गरेर आउँदाखेरि कति कुटाइ खानुभएको छ। तिमीलाई मैले नचिनेको हो र?
मितिनीज्यू, के भयो हजुरलाई, किन टोलाउनु भएको?
हजुर, टोलाएको होइन मितिनीज्यू, मेरो फुपूले कति माया गर्नुभएको भनेर भित्रभित्रै मनमा खुसी लागेर कुतकुती कुतकुती लागेर मनमा नै सोचेर रमाइराखेको नि म।
मेरो भदैनी कति माया लाग्दैछन्।
यो फुपूले मेरो मितिनलाई लाठी जस्तो सोचेको छ। मेरो मितिन त्यत्तिकै टोलाउनु भएको र यो फुपूको जालजेल सबै थाहा पाइसक्नुभयो, मेरो दिमागमा आइसक्यो।
मितिनज्यू हजुर पनि के भयो हजुरलाई? जाउँ बारीतिर, केटीहरूले उहाँ कुटो कोदालो गरेर मकै बारी सबै दोहोऱ्याइसके होलान्, हामी मात्रै यहाँ सबै झोक्राउने र टोलाउने भएर बस्यो। जाउँ ल, हिँड्नु फुपू, जाउँ आउनु बारीतिर।
ल जाउँ, हिँड्नु फुपू, हिँड्नु जाउँ।
ओहो, यो फुपू भनाउँदी मसँग हात मिलाउन आएकी थिए। यो सावित्री डन बनाउँदी फ्याउरी कतै टुनामुना पो गर्छ कि क्या हो? जहाँ गए पनि पत्ता लाएर आइपुगिहाल्छे। बिचरा अहिले त्यो फुपूको हालत के बनाइ होला त्यसले, बर्बाद भयो नि बा।
टुप्पी दादा, टुप्पी दादा, के भयो?
के हुनु नि, केही पनि भएको छैन। यहाँ केटाहरू दाउरा लिन भनेर गएका थिए, अहिलेसम्म पनि आएका छैनन्, कहाँ गए होलान् भनेर सोचेको नि।
ए, धेरै सोचेर नबस्नु है टुप्पी दादा, फेरि एउटा पेट ढिला भयो भने त मान्छे पागल हुन्छ नि फेरि।
म पागल भएँ भने सहरको घर र गाउँको घर एक्लै कपलाक्क पारेर खाउँला भन्ठाने होला होइन तैँले?
टुप्पी दादा, म सानो मान्छेले त्यस्तो ठुलो सोच गर्छु र कस्तो कुरा गरे होला टुप्पी दादाले पनि।
हुन त तँ मेरो भाइ परिस, तैँले फेरि आफ्नै दाइलाई नराम्रो के सोध्लास् र? कठै मेरो भाइ हो।
नमस्कार टुपी दादा।
नमस्कार नमस्कार। तेरो त मलाई अनुहार पनि हेर्न मन लाग्दैन, के भन्न आइस?
मलाई नि तपाईँको अनुहार हेर्न कहाँ मन थियो र टुपी दादा। मलाई त हाम्रो नारद दाईको माया लाएर पो भेट्न आएको त, होइन त नारद दाई?
हो नि प्रदीप दादा।
मलाई त नारद दाईले मोहनी नै लाउनु भयो कि क्या हो, सपनीमा देखेको देखेकै गर्छु नारद दाईलाई। अब यसो बाटो पर्दाखेरि नारद दाईको याद आएर यसो छिरेको नि टुपी दादा।
अनुहार हेरिस् नि तैँले, अब के बसिरहेको, गइहाल्न।
ए साँच्ची, अघि सावित्री डनले तपाईँको घरबाट फुपूलाई घोक्र्याउँदै लगेको देखिरहेको थिएँ, गएँ म त।
हे नारदे, घरमा हात पकाउनलाई दाउराको चिन्ता छैन। ती केटाहरूलाई दाउरा ल्याउन भनेर पठाएको, न दाउराको बानामा दायाँ बायाँ कतै लाग्यो कि ती मुराहरूको भरै छैन। हिँड्नौ त्यसलाई खोज्नलाई जङ्गलतिर छन् कि क्या हो?
जाम जाम टुप्पी दादा, जाम खोज्न जाम।
हिँड, यी मुराहरूको त भर हुनु पर्यो नि।
होइन, अघि त्यो धर्मलाई र चमेलीलाई देखेर हतार हतारमा दाउरा फालिहालेँ। फेरि अहिले टुप्पी दादाले फेरि उल्टै गाली गर्ने होला। दाउरा त लिएर जानु पर्यो। त्यो सावित्री डनलाई फकाएन भने त मेरो 30 लाखमा 20 लाख त दिइसकियो, अब 10 लाख बाँकी छ। त्यो कसरी उठाउने होला? मन कमलो छ, दिइ पो हाल्छ कि? जान त जाने, कसरी जाने? टुप्पी दादा र केटाहरूले देख्ने पो हो कि?
के गर्नु, आफू त दुःख पाएको मान्छे। यो टुप्पीले विदेशमा जाने बेलामा मेरो 6 लाख पैसा डुबाइदिइहाल्यो। के गर्ने, 100 कटा 5को दरले मसँग बढी पैसा टुप्पीले खाइसक्यो। त्यही पैसा यसो उठ्छ कि भनेर त्यसको पछि लागेर हिँड्यो। खै यो बुवासोले मेरो पैसा के देला र, विश्वासै लाग्न छोडिसक्यो मलाई त। के गर्नु, बरु धर्मले सावित्री डनसँग मिलेर चमेली फकाइसक्यो। आफू चाहिँ अहिलेसम्म एक्लै छु, घर जम भएको छैन। म चाहिँ अब सावित्री डनलाई भेट्न गएर यसो कोही केटी मिलाइदिइहाल्नुहुन्छ कि, सावित्री डनसँगै गएर कुरा गर्नु पर्ला। ल जान्छु म त सावित्री डनलाई नै भेट्न।
ढोका पो लागेको छ त। होइन, यी केटाहरू छर्रा छुर्रा भएर कहाँ गएछन्? टुप्पी दादा पनि हुनुहुन्न। यतापट्टि जान्छु, कोही न कोही त भेटिन्छ कि।
मलाई त यो चमेलीले मोहनी नै लगायो क्या हो। यो टुप्पीको घरतिर त हेर्नै मन लाग्दैन। चमेली जङ्गलतिर कुरेर बसेको छ कि क्या हो। मलाई जङ्गलतिरै जानु पर्यो म त।
होइन, आजभोलि मलाई साथीहरूसँग बस्न पनि मन लाग्दैन। के भइरहेछ मलाई, म आफै बुझ्न सकिरहेको छैन बा।
कहाँ मरेछन् यो धर्मे र टुप्पी?
एउटा पनि आएनन् दुई मध्येमा। एउटा नि एउटालाई फसाएन भने त सावित्रीले मार्छे मलाई। हे भगवान।
के भयो चमेली, टाउकोमा हात लाएर बसिरहेछ त, कि म आएन भनेर हो?
हो नि, बस न। एक घन्टा भइसक्यो यहाँ आएर कुरेर बस्या। तिमी नआएर मलाई कति टेन्सन भइरहेको थियो। धर्म कहाँ गएको थियो बाबा तिमी? कि।
ओहो, यति धेरै माया गर्ने पो भेटाएछु मैले, म त कति भाग्यमानी रहेछु।
देवकला दिदी, हिजो आज मलाई त के भएको होला है? सावित्री डनलाई सपना पनि विपना पनि सँगसँगै हिँडेको देख्छु।
पार्वती, तिमीले सावित्री डनलाई पहिले मनैसँग नराम्रो सोच्थ्यौ, त्यही भएर अहिले तिमीले त्यस्तो सावित्री डनसँग हिँडेको देखेको होला नि त।
देवकला दिदी, पार्वती दिदी, म एउटा कुरा भन्छु ल।
भन न मैया, के भन्न लागेको?
भन न मैया, के भन्न लागेको?
देवकला दिदी, पार्वती दिदी, हामीलाई कति माया गर्नुहुन्छ है सावित्री डनले।
मैया, मायाको त कुरै छोड न, हामीले सावित्री डनलाई भेटाउनु नै हाम्रो भाग्यमा सिरी लेखेको रहेछ।
हो नि देवकला दिदी, आज भोलि त सावित्री डनलाई केही भयो भने म त बाँच्दिनँ जस्तो लाग्छ।
आमा मैया, त्यस्तो कुरा नगर नि त, मेरो त मुटु नै नौचिरा हुन्छ।
किन र पार्वती दिदी?
किन र हुनु बहिनी, सावित्री डन त हाम्रो मुटुको टुक्रा हुनुहुन्छ। उहाँ नै हुनु भएन भनेदेखि हामीलाई यो संसारमा सहारा दिने को छ र?
त्यही भएर त नि मैले भनेको नि पार्वती दिदी तपाईँलाई।
बल्ल दिदीबहिनीहरूले मेरो मितिनलाई चिन्दै चिन्दै आउनुभएछ। मेरो मितिनीलाई चिनेकोमा धेरै खुसी छु म।
हाम्रो सावित्री डनको जस्तो ठुलो मन छ, हाम्रो सावित्री डनको मितिनीको पनि त्यस्तै ठुलो मन भएको हुनुहुँदो रहेछ।
के गर्दै हुनुहुन्छ दिदी बहिनी? म त आज टाउको दुखेर सुतेको थिएँ, भुसुक्कै निदाइछु त। के भएर दिदी बहिनी हो, साह्रै खुसी छु भन्छौ नि?
होइन फुपू, मितिनी र तपाईँ त सँगै हुनुहुन्थ्यो, मितिनी चाहिँ कहाँ जानुभयो?
कसैको नभएको उसको चमेली छ नि, खोज्दै हिँडेकी होला नि।
उफ, गर्मी पनि कति छ, यसो चिसो पानी खान पाए नि हुन्थ्यो। हिँड दिदी बहिनी जाउँ।
ल जाउँ देवकला दिदी जाउँ। ए घर चिसो गाग्रामा पानी लिएर आएको त त्यही खानुपर्छ।
जाउँ जाउँ।
जाउँ, मैले अलिक भर्खर ल्याएको छु नि चिसो गाग्रामा पानी, भातको गाग्रा पानी खानुपर्छ।
खाऊ पाठा घाँस खाऊ। माउनेरी बानो भने हानेर मारिहाल्छन्। अनि माउ पाठा अलग्गै पार्नुपर्छ, घाँस हाल्नुपर्छ, मिहिनेत गर्नुपर्छ।
सावित्री डनले दिएको पैसाले किनेको आमा बाख्रा कति साप्रेको है।
हो
उहाँको हात साह्रै लक्षिनु हुँदो रहेछ है,
हो, पाठा कति
राम्रो छ है।
हो नि नानी। सावित्री डन आफूले आधी पेट खाएर अरूलाई राम्रो गर्दै हिँड्नुहुन्छ, उहाँको मन कति सफा छ।
आमा, सावित्री डनलाई चाहिँ मैले भनेकै छैन। अनि यो दसैँमा एउटा खसी पठाइदिन्छु, आफू पनि खानु, साथीहरूलाई नि दिनु भन्ने विचार छ।
ओहो नानी, राम्रो सोच राखिछौ। सावित्री डनले हामीलाई यत्रो गर्नुहुन्छ भने हामीले पनि उनलाई केही सोच गर्नुपर्छ, दिनुपर्छ।
हाल्दै गर्नु, म पानी लिएर आउँछु। हस्।
ल ल ल।
बाख्राहरू पनि कति राम्रोसँग चरिरहेछन् है टुपी दादा।
हो नि।
यो किन झसङ्ग भएको? के देखिस् तैँले?
टुपी दादा, टुपी दादा, मैले एक चिज अनौठो चिज देखेँ नि।
के देखिस् भन् त?
ऊ त्यहाँ चमेली र एकजना केटा मान्छे देखि।
होइन, के देखिस् तैँले भने?
के देख्नु नि टुपी दादा, चमेली र धर्म त्यहाँ गफ गरेर बसेको देखि।
खै कहाँ?
ऊ हान्नु त ऊ गालो मारेर बसेका छन्।
खै त्यहाँ त चमेली मात्रै छे। चुप लाग। यसो गर, तँ घरतिर जा, म एकछिन योसित गफ गरेर आउँछु है त।
हुन्छ हुन्छ, म घर जान्छु।
ल जा जा।
टुपी दादा,
हेर, म बुढो भएँ भनेको त यो नारदे बज्या पो बुढो भएछ। बिचारा मेरो चमेली मलाई कुरेर बसिराखिरहेछ। अब गएर माया प्रेमको कुरा गर्नु पर्यो योसित गएर। चमेली, एकान्तमा एक्लै बसेको छौ त, मलाई कुरेर बस्या मरी।
रातभरि सपनामा देखेर बिहानै आएर तपाईँ यही बाटो आउनुहुन्छ भने कुरेर बसिरहेको।
म आइहालेँ नि मरी, म आइहालेँ नि, तिमीलाई कहाँ छोड्न सक्छु र म?
उफ सावित्री आई।
मलाई सावित्री डनले कति माया गर्नुहुन्छ, मिठो लालिपप ल्याइदिनुहुन्छ। यो टुपी दादाले सावित्री डनको कति रिस गर्छन्। यो धर्मले त्यो चमेलीलाई लगिहाले नि हुन्थ्यो। मलाई सावित्री डन एकचोटि कस्तो भेट्न मन लाग्यो, के गर्नु? सावित्री डन कता हुनुहुन्छ होला?
नारद
सावित्री डन हजुर आउनुभयो, मलाई साह्रै खुसी लाग्यो। म हजुरको कुरा गर्दै आएको थिएँ नि सावित्री डन।
हो र,
हो नि, मलाई साह्रो खुसी लाग्यो सावित्री डन।
मैले पनि त मेरो नारदले सम्झिराखेको होला भनेर खोज्दै खोज्दै आएको नि। अब पिर गर्नु पर्दैन ल।
हस् हस् सावित्री डन, हस्।